वाङ्मय प्रतिष्ठानको सधैँभरि म सभाध्यक्ष भएर बस्ने, आज म यो उद्घोषक भएर बसेको छु र अब धेरै कार्यक्रमलाई नलम्बाइकन सुरु गरौँ। आजको कृति लय यात्राको लयको परिचर्चा कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। अब कार्यक्रम सुरु गर्नको लागि म यहाँ ड्यासमा निम्त्याउँछु यात्राको लयका लेखक प्रदीप सापकोटाजीलाई अगाडि आउनु पहिले ज्यूलाई पनि अगाडि आउन आग्रह गर्छु। व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरी पवन आलोकज्यूलाई पनि अगाडि आउन आग्रह गर्छु। त्यसै गरी यस कृतिका बारेमा केही बोल्नुहुन्छ यात्राकार जय साङ्चा दाजुलाई पनि अगाडि आउन आग्रह गर्छु। यसै गरी अब मैले केही भनिनँ, यहाँ यो त्यो संस्थाको केही भनिनँ मैले, खालि उहाँहरू आफैमा सबै एक से एक हुनुहुन्छ। त्यसै गरी हामीसँग यहाँ हुनुहुन्छ राधेश्याम लेकाली दाजु, यहाँलाई पनि अगाडि मञ्चमा आउनुको लागि आग्रह गर्छु। हामी धेरै लामो कार्यक्रम गर्दैनौँ, लामो लम्ब्याउँदैनौँ। अब यस पछाडि यस कृतिका बारेमा आफ्ना केही मन्तव्यको लागि हामी निम्त्याउँछौँ त्रिबाबु कार्कीजीलाई, यहाँलाई पनि अगाडि आसन ग्रहण गरिदिन आग्रह गर्छु। हामीसँग यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। डाक्टर शैलेन्द्र प्रकाश नेपालजी पनि आउनुभएको छ, उहाँलाई पनि अगाडि बसिदिन आग्रह गर्छु। अब हाम्रो यो सानो एउटा जमघट जस्तै भनौँ, सुनकोशी वाङ्मय प्रतिष्ठानको यो नियमित कार्यक्रम हो। यो नियमित कार्यक्रम हामी यस्ता कृतिहरूको बारेमा चर्चा गर्दै जान्छौँ, यहाँहरूलाई दुःख दिइरहेछौँ, कहिले कता कहिले कता। यो यहाँ मेरो डोडम्याटको पनि यस्तो यो हलमा भएको थियो। आज यो हाम्रो सुनकोशी वाङ्मय प्रतिष्ठानको महासचिव हुनुहुन्छ प्रदीप सापकोटाजी, उहाँको कृति यात्राको लयको बारेमा हामी आज चर्चाको लागि यहाँ आएका छौँ र यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। म बिस्तारै यहाँहरूको परिचय त नभनौँ, यहाँहरू सबैजना एक से एक चिन्जान भइसकेका हुनुहुन्छ। यहाँहरूको यो यहाँसम्म आउँदाखेरि अलिकति नयाँ ठाउँमा के हुन्छ भने आउनुहरूको लागि बाटो फेरि उहाँदेखि सुदूर उत्तर आउनुपर्ने धेरै गाह्रो पनि छ। यो गाह्रोलाई गाह्रो नमानिकन यहाँ आइदिनु भयो, यहाँहरू सबैलाई एकमुष्ट धन्यवाद। अब यहाँलाई स्वागत गर्नको लागि हाम्रो सुनकोशी वाङ्मय प्रतिष्ठानको कोषाध्यक्ष हुनुहुन्छ तारा केसी, उहाँलाई म आग्रह गर्छु।
ग्रहण गर्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म तारा केसीको तर्फबाट साहित्य प्रतिष्ठान काभ्रेमा रहेर सुनकोशी वाङ्मय प्रतिष्ठान काभ्रेमा रहेर लामो समयसम्म निरन्तर रूपमा साधना गरिरहनुभएका साहित्यकार, नियात्राकार कवि छविरमण सिलवाल दाईको नेतृत्वमा गठन भएको संस्था हो र केही महिना अगाडि मात्र यो संस्था गठन गरिएको हो र यसले केही महिना मात्र भयो गठन भएको र धेरै कामहरू गरेको छ। जस्तै संस्था किताब प्रकाशन भयो, संस्था सम्मान भयो र विभिन्न पठन संस्कृतिको विकासको क्रममा चाहिँ विभिन्न ठाउँमा गएर यसले किताबहरू उपहार दिने, किताबहरू चाहिँ पुस्तकहरू चाहिँ वितरण गर्ने कामहरू पनि यस संस्थाले गर्दै आएको छ। र आज पनि यसै सन्दर्भमा हामी नियात्राकार प्रदीप सापकोटाज्यूको यात्राको लय विमर्श कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व, बौद्धिक व्यक्तित्वहरूमा म संस्थाको तर्फबाट र मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
ई खबर नेट.कमका अध्यक्ष बसन्तराम नकर्मीज्यू, उहाँ अगाडि पर्न चाहनुहुन्न। वास्तवमा उहाँलाई जति धन्यवाद गरे हामीले ठमेलमा केही कार्यक्रम। अब हामी कार्यक्रमलाई धेरै नलम्बाइकन यो यात्राको लयको बारेमा के छ, यात्राको लय, यो लय यात्राको लय भित्र के कस्तो छ, यो किन लेखियो, कस्तो छ, त्यो क्रममा हामी
नेपाली साहित्यका विभिन्न विधामा आफ्नो विशेषज्ञता हासिल गरिसक्नुभएका विभिन्न विधाका आदरणीय अग्रज साहित्यकारज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अघि छवि दाइले भने जस्तै यो अलि उपत्यकाको दृष्टिकोणबाट हेर्दाखेरि अलि पर जस्तो, यो नै एक किसिमको छोटो यात्रा हो कि जस्तो, यो किसिमको साङ्केतिक यात्रा जस्तो पनि आउनलाई केही मुस्किल भए जस्तो र त्यो बिचमा केही सम्पर्क गरेर अथवा केही सूचनाहरू आदान प्रदान गरेर मात्रै आउन सकिने यो ठाउँमा यति सुन्दर कार्यक्रम राख्नुभएकोमा म सर्वप्रथम सुनकोशी वाङ्मय प्रतिष्ठानलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको परिचर्चा कार्यक्रममा छौँ। विशेष त नेपाली नियात्राका क्षेत्रमा आफ्नो उम्दा हस्ताक्षरका साथ पछिल्लो समय निकै चर्चित पुस्तकहरू निकालेर नेपाली नियात्रामा प्रवेश गर्नुहुने प्रदीप सापकोटाजी यसै पनि व्यक्तित्वका हिसाबले पनि शालीन हुनुहुन्छ, सरल हुनुहुन्छ, सुगम हुनुहुन्छ र यो नेपाली साहित्यलाई उहाँले यो पछिल्लो समय दुईवटा कृति, छोटो समयकै अवधिमा दुईवटा कृति दिइसक्नु भएको छ यात्राकै। योभन्दा अघिल्लो कृति इन्द्रेणीका रङहरू कृतिमा पनि उहाँको लेखन निकै खारिएर आएको मैले अनुभूति गरेको छु। मैले त्यो पुस्तक पनि पढेको छु र अहिले यात्राको लयमा आइपुग्दाखेरि यो केही समय अगाडि विमोचन भएको हो, लगभग धेरैले पढिसक्नु भएको छ। मैले त्यो धेरै उ गर्नु पर्दैन। यात्राको लयमा उहाँले अधिकांश नियात्रा चाहिँ नेपालभित्रै लेखेका, नेपालकै पेरिफेरीमा लेखेका नियात्राहरू छन्। यसमा अलि बढी चाहिँ बागलुङ यात्राका क्रममा लेखिएका निबन्धहरू बढी परेका छन्। त्यसपछि अलि परको भनेको हाम्रो छिमेकी मुलुक भारतको दार्जिलिङका दुईवटा यात्रा, एउटै यात्रालाई दुईवटा खण्डमा उहाँले यसलाई सङ्ग्रहित गर्नुभएको छ। उहाँले अहिले नेपाली नियात्रा असाध्यै धेरै पुस्तकहरू निस्किरहेका छन्। कति नियात्राहरू मैले आफूले नलेखे पनि अनुभूति गर्दाखेरि यात्राको सपाट वर्णन जस्तो मात्रै, हामी यहाँबाट चरीकोट गयौँ भने चरीकोटमा बिचमा आउने चिजहरूलाई मात्रै हेर्दै त्यो लाइन नछोडिकन आफ्नो एउटा सपाट वर्णन मात्रै गरेको गएको देख्छु। तर प्रदीपजीमा भावनात्मक रूपमा त्यहाँको सामाजिक वस्तुस्थिति एकदमै सूक्ष्म रूपमा केलाउँदै जानुहुन्छ र त्यो लेन छोडेर अलिक परसम्म, त्यहाँबाट देख्ने आकाशसम्म, त्यहाँबाट देख्ने भूमिसम्म चाहिँ उहाँले आफ्ना भावनाहरू र आफ्नो विचार, त्यहाँको सांस्कृतिक चिन्तन, त्यहाँको सामाजिक चिन्तन, त्यहाँको इतिहासका कुरा, त्यहाँको भौगोलिक अवस्थाका कुरा, त्यसलाई चाहिँ कलात्मक रूपमा चाहिँ उहाँले प्रस्तुत गरेको पाउँछु मैले। यसमा जम्मा दोलखामा पनि त्यो किसिमको भगाई दोलखाबाट आउँदा पचासौँ ठाउँ चाहिँ सैनिक चेक जाँचका क्रममा चाहिँ पर्ने गरेको। म आफै पनि पुस्तकै लिएर जाँदाखेरि लामासङ्घमा चाहिँ ल लगेर थुन्दै भनेर त 3 घन्टासम्म चाहिँ गाडी छुटाएर 3 घन्टासम्म चाहिँ चिसो करमा राखेर पछि यो किताब चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले विमोचन गरेको भनिसकेपछि ल ल छोड्दै भनेर चाहिँ मलाई छोडिदिएको त्यो घटना नै मैले पनि अनुभूति लिएको छु र उहाँलाई पनि त्यो किसिमको देखिया छ। अब यसमा देश दुखेका कथाहरू छन्, टनकपुरका कुरा त्यो राज्यले राज्य निकायबाट अथवा असक्षम नेतृत्वले गरेको एक किसिमको भुलका रूपमा चाहिँ त्यो रूपमा घटनाहरू देखिएको। यात्रा त्यति लय मिलेको देख्दिनँ, तर उहाँले जहाँ पुग्नुहुन्छ त्यसलाई चाहिँ एकदम लय मिलाएरै लेख्नु भएको छ। र प्रदीपजीको मैले अघि भने दुईवटा नियात्रा चाहिँ दार्जिलिङको घुमघाम छ। मैले त्यहाँ पनि धेरै कुराहरू त्यो दुईवटा नियात्रा पढ्दाखेरि दार्जिलिङको परिवेश, त्यहाँको सामाजिक परिवेश, त्यहाँको राजनैतिक परिवेश, ती धेरै चिजलाई खिच्नु भएको छ। त्यो चाहिँ उहाँको खुबी हो भन्ने लाग्छ। म उहाँलाई आगामी यात्राका लागि अझ सशक्त पुस्तकहरू आउनेछन्। यो परिचर्चा मात्र हो, धेरैले पुस्तक पढिसक्नु भएको छ। यसलाई अब फेरि उहाँले नयाँ परिवेशबाट पनि यसलाई पुनर्प्रकाशित गर्न सक्नुहुन्छ, किनभने यो लगभग धेरै कपी बिकिसकेको सूचना पनि मैले पाएको छु। र आगामी नियात्रा पनि, नयाँ नियात्रा पनि यसै गरी सपाट वर्णन मात्रै होइन कि एउटा गम्भीर चिन्तनका साथ, सामाजिक चिन्तनका साथ, इतिहासको चिन्तनका साथ र त्यो परिवेशलाई अँगाल्ने र त्यो आफै पुगेको जस्तो लेखक लेखिरहँदाखेरि अथवा पाठकले पढिरहँदाखेरि पाठकलाई आफै घुमेको जस्तो अनुभव हुने गरी आउनेछ र अझ लालित्यपूर्ण नियात्राहरू आउनेछ भन्दै म यहाँलाई पुनः एकचोटि यो परिचर्चा कार्यक्रममा लेखकलाई हार्दिक बधाई दिँदै म आफ्नो।
आमन्त्रण गर्नुभयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्छु। र यात्राको लय परिचर्चा कार्यक्रममा आमन्त्रण गर्नुभयो, म सबभन्दा पहिला प्रदीप सापकोटाजीलाई बधाई ज्ञापन गर्छु। यो रयाले भन्ने ठाउँमा जन्मिएका मान्छे धेरै वर्ष अगाडि त्यहाँ एउटा पुस्तकालय उद्घाटन गर्न गएका थिए। त्योभन्दा अगाडि कुसादेवी ती नजिकै निर्वाचनमा त्यो पर्यवेक्षणको क्रममा म पुगेका थिएँ। रविन्द्र खड्का जस्ता हिरो, केशव बडाल उहाँहरू उम्मेदवार हुनुहुन्थ्यो र रयालेका मान्छे कति रसिला हुन्छन् भन्ने कुरो हाम्रा प्रदीपजीलाई हेरेर थाहा हुन्छ। यो नियात्रालाई नामाकरण गर्ने यति बेला बालकृष्ण पोखरेललाई म सम्झिन्छु, जसले तारानाथ शर्माको यात्रालाई नियात्रा भनेर घोषणा गरेपछि नियात्राको सुरुवात मानिन्छ। अहिले नियात्रा एउटा यति लोकप्रिय विधा भइसक्यो, अहिले साँच्चै भने उपन्यासभन्दा सर्वाधिक पढिने विषय नै नियात्रा भइसकेको छ। त्योभन्दा पनि यसले एउटा विधागत स्वरूप पनि प्राप्त गरिसकेको अवस्था छ। शङ्कर लामिछाने प्रतिष्ठानबाट दिइने निबन्ध पुरस्कारलाई हामीले नियात्रालाई पनि दिने गरेका छौँ अहिले, किन त्योसँग जोडिएको हुनाले। र अहिले हाम्रा श्रीबाबु कार्कीजीले भन्नुभयो, नियात्रा एउटा वर्णन मात्र होइन, अनुभूति पनि हो। तर सबभन्दा यसको विशेषता भनेकै अनुभूति हो। म अस्ति इलाममा श्रीहन्तुको डाँडामा चलचित्र कर्मीहरूसँग पुगेको थिएँ र त्यहाँ मैले बसेर जुन अनुभूति गरेँ त्यो अनुभूति मैले पाल्पामा गरेकोसँग तुलना गरिरहेको थिएँ या धनकुटासँग गरेको तुलना गरिरहेको थिएँ, किनकि हुबहु त्यस्तै त्यस्तै त्यो प्रकृति छ। त्यस कारणले यस्ता नियात्राहरूमा त्यस्ता अनुभूतिहरू पनि आउँछन्। त्यो जनयुद्धको बेलामा सबभन्दा बढी लेखकहरूले यात्रा वर्णनको क्रममा नियात्रा लेखेका छन्, धेरैवटा चर्चामा पनि छन्। तर त्यो लेखनलाई अहिले बढी ऊ हुन सकेन, चर्चामा ल्याउन सकिएन। जनयुद्धको बेलामा आर्मीहरूले अघि कुरा उठाउनु भयो श्री बाबुजीले, कतिलाई सजिलो थियो, अत्यन्त सजिलो थियो, कतिलाई साह्रै गाह्रो थियो। बसमा भएका सामानहरू सहित ओह्राल्ने, सबै छानबिन गर्ने, सोधपुछ गर्ने, परिचय पत्र खोज्ने, यी सबै थियो। म चाहिँ सौभाग्यले नेपाल केबल टेलिभिजन महासङ्घको कार्यकारी निर्देशक भएको हुनाले हामीलाई चाहिँ त्यो टेलिभिजन चलाउनुपर्छ देशैभरि भनेर हाम्रो परिचय पत्रलाई उहाँहरूले आधिकारिक रूपमा मान्नु भएको थियो। त्यसलाई चाहिँ मैले किन त्यसो गरेको थिएँ भन्दा पछि उहाँहरूसँग सम्बन्ध आर्मीहरूसँग कसरी भयो भन्दा त्यो जति बेला सम्पूर्ण सञ्चार माध्यमहरूलाई ठप्प गरिएको थियो, प्रतिबन्ध लगाइएको थियो, त्यति बेला मलाई दुईटा मेजरले आएर लगेर उहाँहरूको हेड अफिसमा लगेर सबै त्यहीँबाट मैले त्यति बेला फोन स्विच सबै मोबाइल स्विच सबै भएको थियो र त्यहीँबाट मैले सबै बन्द गरेको थिएँ। र पछि भोलिपल्टै बिबिसी र सिएनएन दुईटा च्यानल चाहिँ खोलिदिनु भनेपछि अनि हामीले खोलिदिएका थियौँ। त्यो हिसाबले पनि उहाँहरूसँग सहकार्य त्यसरी भएको थियो। तर अब मलाई लाग्छ यस्ता कृतिहरूले उहाँलाई स्थापित रूपमा नियात्राकारको रूपमा लिन्छन् र यस्ता कृतिहरू उहाँका आइरहन्। अहिले नियात्राभित्र के छ भन्ने कुराहरू सबै कुरा यहाँ आइसकेको छ। म बधाई ज्ञापन गर्छु प्रदीपजीलाई र आगामी यहाँको यात्राहरू अझ बढी हुन्, र त्यो अनुभूति यहाँले यसरी नै लेखेर यसरी कृतिमा उ गर्नुहोस्। र त्योभन्दा पनि के छ भने हामीले यति बेला लेख्ने कुराले समाजलाई के दिन्छ, नेपाली जनतालाई के दिन्छ, यो देशलाई के दिन्छ भन्ने कुरालाई अलिकति हामीले महसुस गर्यो भने, त्यो कुराहरू समावेश गर्न सक्यो भने अझ बेस्ट हुन्छ। मैले आदोपान्त यो किताब पढेको छुइनँ, त्यस कारणले किताबभित्र म पसिनँ। म खालि शुभकामना र बधाई ज्ञापन गर्छु।
जानुभएको हो र उहाँहरू दुईजना एक किसिमले अघि नै भनिसक्नुभयो राधेश्याम लेकालीजीले, दुवै शालीन व्यक्तित्व हुनुहुन्छ होइन, यो त भनिराख्नै पर्दैन, फेरि अब अन्यथा ऊ नलागोस् भनेर, किनकि मैले पनि जे देखेको छु त्यही भने। उहाँको चाहिँ पहिलो कृति पनौतीमा भएको थियो, त्यसमा पनि उहाँले मलाई बोल्ने अवसर दिनुभएको थियो र आज पनि यसरी मलाई बोल्ने अवसर दिनुभएकोमा सबैभन्दा पहिला त उहाँहरूलाई आभार व्यक्त गर्दछु। अब नियात्र अघि श्रीबाबुले भनिसक्नुभयो, त्यो भित्र के छ कसो छ भन्ने होइन, त्यही कुरामा म पनि सही लगाउँछु। र के हुनुपर्छ के हुनु पर्दैन भन्ने कुरा यसमा धेरै विवाद त भइरहेको छ। एउटा कुनै भन्छ नि ठोस किसिमले अब लाइन लाग्नु त अलिक टाइम नै लाग्ला, किनकि यसमा अध्ययन गर्ने मान्छेहरू अलिक कमै मैले देखेको छु र यसमा चाहिँ विभिन्न प्रश्नहरू पनि आइरहेको हुन्छ। यसको विशेषता के हो, यसको उपयोगिता के हो होइन, यसको तत्त्वहरू के हुन्, अब आदि इत्यादिहरू। तर के भने योभन्दा अगाडि नै त्यो बारे चाहिँ छलफल भइसकेको छ र त्यहाँ कसै कसैले के प्रश्न गर्यो भनेदेखि अब मलाई अलिकति ताकेरै भन्छ, यसमा चाहिँ भन्छ नि बिम्ब विधानको कुरा पनि छैन भन्छ। वास्तवमा यो बिम्ब विधान छैन होइन, छ। मैले आज अलिकति टाइम नपाएर हो, टाइम पाएको भए राम्रैसँग म उ गर्थेँ। अब हिजोसम्म अर्कैतिरमा काममा लागेको थिएँ, आज अलिकति पढेर यो बिम्ब विधान छैन भन्नेहरूको लागि जवाफ दिनुपर्छ होइन। अरू त तत्त्वहरू त पहिला नियात्र विधा परिचयमा आइसकेको छ, शैलीहरू पनि आइसकेको छ, तर बिम्ब विधानको बारेमा चाहिँ अध्ययनमा छैन भने यो चाहिँ बिम्ब विधान भन्ने कुरा यो म उहाँसँग जोड्छु। थोमस हुल्मे भन्नेले 20औं शताब्दीको पहिलो दशक अथवा 1905 देखि 10 भित्रमा यो बिम्ब विधान चाहिँ यसरी साहित्यमा हुन्छ भनेर उनले भने। त्यसपछि चाहिँ अनि इजरा पाउन्ड भन्ने बिम्बको प्रयोग गर्नुभएको छ। त्यो के छ भने अब बागलुङ बजार हो, बजार अझै बिउजिएको थिएन, थियो त केवल सडकमा कुकुरहरूको दौडाएर भुकाई। म बजारलाई कटेर काठे खोला पुगे। टिकाराजजी मलाई कुरेर बसेका रहेछन्। खुल्ला आकाशमा बादलले आफ्ना बुट्टाहरू भरिरहेको छ। यति सखारै पनि बजारतिर आउँदै गरेका मानिसहरू भेटिन्छन्। बिहानदेखि हतारोमा देखिएका छन्। सायद उनीहरूलाई आफ्नो गन्तव्यमा पुग्नु छ पानी वर्षनु अगाडि। भनेपछि यसले के बुझायो भने बजारको स्थिति होइन कसरी बिउजेको छैन र मान्छेहरू कसरी हतार छन्, यो त सरस्वती वर्णन हो, तर यसमा चाहिँ बिम्बको प्रयोग भएको छ। पानी वर्षनु अगाडि पुग्नु होइन र बजारको स्थिति, बजारमा चाहिँ कुकुरहरू चाहिँ लखलख दौडिनु होइन, यो चाहिँ हेर्दाखेरि साधारण लेखाइ हो, तर यसमा बिम्बको प्रयोग भएको छ। त्यस्तै किसिमले अब अलङ्कृत बिम्ब, यो अलङ्कृत बिम्ब भने चाहिँ अब यो चाहिँ के हुन्छ भनेदेखि कुनै पनि कुरो चाहिँ जे छ त्यसलाई सिधा नलेखेर जहाँ त्यहाँ चाहिँ हामी मर मसला भरेर लेख्छौँ त्यसलाई चाहिँ भनिन्छ अलङ्कृत बिम्ब। त्यो त थाहा भएकै कुरो हो होइन, अलङ्कार भनेकै गहना हो। अब यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ दुई तिन किसिमकै छ। अब मानवीयकरण बिम्ब, मानवीयकरण भने चाहिँ कुनै पनि चिजलाई चाहिँ मान्छे जस्तो देख्नु लेखकले, तर त्यो हुँदैन, त्यसलाई मानवीयकरण बिम्ब भन्छ। यसको चाहिँ यहाँ उहाँले गाजरको दह र पिँढीको बासमै यो बिम्बको प्रयोग गर्नुभएको छ। कुन के भन्नुहुन्छ नि उहाँ, मुसुक्क मुस्कुराउँछे पारी चाक्लो बस्तीसहित उभिएकी बिहु डाँडा। मान्छे जस्तो भएन, बिहु डाँडा त अब मुस्कुराउँछे। मेरो भव्य स्वागतमा उभिएको जस्तो लाग्छ लमतन्य तर घुमाउरो गोरेटो अनि सँगैको चौतारो। चौतारो अब उहाँको प्रतीक्षामा बसे जस्तो उहाँले बुझ्नुहुन्छ, कुनै एउटा मान्छे बसे जस्तो।
एउटा प्रेमीले प्रेमिकालाई पर्खे जस्तो। किन्चित गुनासो छैन चौतारोमा, कैयन बटुवा आउँछन्, भारी बिसाउँछन्, शरीर पनि बिसाउँछन्। सानो छ ऊ, साँगुरो छ, तर अह चौतारोमा कुनै तुच्छता छैन। यो त हार्दिकताको लेपन लगाउँछ सबैलाई। म पनि सुस्ताउँछु झोला बिसाएर चौतारोमा, आत्मीयताको न्यानो काटिन्छ चौतारोले मलाई। हेर्नुहोस् त, एउटा चौतारो कसरी यो बिम्बको रूपमा प्रयोग गरेर एउटा प्रेमिकाको जस्तो, प्रेमीले प्रेमिकालाई पर्खेछ, तर पर्खेको त होइन नि, लेखाइमा यसो बिम्बात्मक छ भन्नु खोजेको। अब त्यस्तै किसिमको हुन्छ। अब तुलनात्मक हुन त सबै भन्नु त छैन, तुलनात्मक बिम्ब।
सबभन्दा पहिले त यो नियात्राकार प्रदीपजीलाई म बधाई दिन्छु। उहाँको यो दोस्रो नियात्रा सङ्ग्रह रहेछ। पहिलो चाहिँ मैले पढ्न पाएको चाहिँ छैन, पहिलो पहिले नै प्रकाशित भइसकेको, फेरि पढ्नलाई मौका पऱ्यो भने। आज एउटा बडो दुःखद कुरा के भयो भने एकजना हाम्रा वरिष्ठ नियात्राकार साहित्यकार विजय दाई हामी बिच रहनु भएन। उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन्छु। त्यो अन्त्येष्टि कार्यक्रममा म पनि सहभागी भएर आएको, उहाँलाई हामीले गुमायौँ। अब यो वास्तवमा मैले किताब उहाँको यो यात्राको लय पढेको निकै अगाडि हो। अघि अलिकति चर्चा भयो, शिवबाबुजीले भन्नुभयो त्यो द्वन्द्वकालमा आर्मीले चाहिँ खानतलासी गरेको बेलामा जुन किसिमको व्यवहार गरियो, उहाँहरू रेड क्रसको कर्मचारीको रूपमा जाँदै हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ त्यो बेलाको बेला पनि त्यस्तै थियो र आर्मीले चाहिँ बहुत रुड तरिकाले व्यवहार गरेको भन्ने कुरा छ, त्यहाँ लेखिएको छ। पछि गएर त्यो आर्मी अफिसरले चाहिँ त्यो महसुस गरेर है केटाहरूले जानेनन् भन्ने खालको एउटा रियलाइजेसन पनि त्यहाँ देखिन्छ। अनि पछि उहाँ महेन्द्रनगर जानुभयो, कञ्चनपुर जानुभयो, टनकपुर जानुभयो र धेरै जसो बागलुङको विभिन्न ठाउँमा दुर्गम भूगोलमा पुग्नु भएको छ। त्यसको चाहिँ यहाँ बडो सविस्तार वर्णन छ र साथसाथै हाम्रो नेपालको अरू विभिन्न भागहरू त्यस्तै दार्जिलिङतिरको पनि यात्रा वर्णन, यात्रा नियात्राहरू छ त्यसमा। राम्रो छ, मलाई राम्रो लाग्यो। अघि जयजीले भन्नुभयो बिम्बको कुरा गर्नुभयो, मलाई पनि लाग्छ बिम्ब प्रशस्तै प्रयोग भएको छ त्यहाँ यो नियात्रामा। मन पर्यो मलाई। र आगामी दिनमा पनि उहाँका नियात्राहरू, उहाँको सृजना यात्रा निरन्तर चलोस् र अझ राम्रा राम्रा नियात्राहरू अरू सृजनाहरू उहाँबाट चाहिँ हामीले पाउन सकौँ, त्यसको लागि म बधाई शुभकामना भन्छु। र खासमा अरू कुरा भन्दा पनि उहाँ चाहिँ साह्रै शालीन, मैले चिनेको त धेरै भएको छैन, तैपनि मैले जति चिनेँ उहाँलाई धेरै पहिलेदेखि चिनेको जस्तो महसुस हुन्छ मलाई, त्यस्तो फिल हुन्छ। राम्रो सञ्चारकर्मी त हुँदै हो, राम्रो सिर्जना गर्न सक्ने क्षमता भएको स्रष्टा पनि हुनुहुँदो रहेछ। मैले चिनेको सायद मलाई लाग्छ 2-3 वर्ष मात्रै भयो होला, तर हाम्रो नेपाल स्रष्टा समाजको कार्य समितिमा पनि उहाँ हुनुहुन्छ, त्यो भएर झन् नजिकको सम्बन्ध पनि भयो हाम्रो। र असाध्यै मिलनसार सकारात्मक सोच भएको व्यक्तित्व हुनुहुन्छ उहाँ। सबै तपाईँ हामी सबैले चिन्छौँ पनि। अब म धेरै के भनौँ, किताबको बारेमा म अब मैले शुभकामना नै दिने हो। किताबको बारेमा सायद यहाँहरूले पढि पनि सक्नु भएको छ र पनि फेरि पनि नपढ्ने साथीहरूले पढ्नुभयो हुन्छ। राम्रो छ किताब पढ्न एकदमै। हामी जो पाठक छौँ पाठकलाई सँगसँगै लिएर हिँड्न सफल हुनुहुन्छ। एउटा सफल यात्राकारको एउटा गुण के हुन्छ अरे भने आफू सँगसँगै पाठकहरूलाई पनि लिएर हिँड्न सक्ने त्यो खालको क्षमता, त्यो खालको भयो भनेदेखि चाहिँ सफल यात्रा मानिन्छ भन्ने भनाइ छ। म पनि यो यात्रामा अभिरुचि राख्ने मान्छे, अलिअलि कोर्छु पनि। म यति भन्दै उहाँको आगामी सिर्जना यात्राको लागि शुभकामना दिन्छु। मलाई यो बोल्ने अवसर दिनुभयो, निम्ता गर्नुभयो सुनकोशी वाङ्मय प्रतिष्ठानका अध्यक्ष छविरमन सिलवाल र सुनकोशी वाङ्मय प्रतिष्ठानको टिम र साथै नियात्राकार स्वयं, उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्कार।
धन्यवाद।
कार्य र युगौँ युग अमर राख्ने दोस्रो सन्तान को आज परिचर्चा कार्यक्रममा यसका सर्जक यात्राकार प्रदीप सापकोटाजीलाई हार्दिक बधाई दिन्छु र आगामी दिन पनि सृजनशील बनिरहोस् र धेरैभन्दा धेरै यस प्रकारका कृतिहरू जन्मिरहन् भन्ने कामना पनि गर्छु। यो कहिलेकाहीँ के हुन्छ भने सोच्दा सोच्दै समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भने जस्तो आजका दिन कतै अब यस प्रकारका सुखद अनुभूतिहरू पनि हुन सकेका छन्। र अघि भर्खर पनि धेरैचोटि कुरा आए, हाम्रो अग्रज व्यक्तित्व विजय चालिसेज्यूको अकस्मात निधन भयो, उहाँप्रति हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्छु। यो जीवनको क्रम हो। अब हामी यात्राका कुरा गरिराखेका छौँ, यो भौतिक यात्राको सन्दर्भ भयो। उताका श्रद्धा सुमनका कुरा गरिराखेका छौँ, त्यो आत्मिक यात्राको सन्दर्भ भयो। अब सबै किसिमको यात्राको अनुभूति गर्दै अगाडि बढ्नुपर्छ। अब अहिले वर्तमानमा यात्रा लेखन कृति प्रकाशनमा तीव्रता आएको छ, अघि पनि कुराकानी भयो धेरै। र मलाई पनि के लाग्छ भने वास्तवमा यो साहित्य लेखनको सन्दर्भमा नियात्रा एक प्रकार पछिल्लो भनौँ न एउटा विधाका रूपमा उपस्थित भएर छोटै समयमा निकै राम्रो गति लिएको विधा हो। र साहित्यमा हामी विभिन्न वादका कुराकानी गर्छौँ, यथार्थवादको एउटा सन्दर्भ आउँछ। अब भनौँ न नेपाली साहित्यमा लेखेका धेरै कृतिहरू कथा हुन्, उपन्यास हुन्, नाटक हुन्, यथार्थवादी छन् भनेर पढ्दै आइयो, पढाउँदै पनि आइयो। तर मेरो अन्तिम निष्कर्ष चाहिँ कस्तो लाग्छ भने यथार्थ कृति भनेको चाहिँ नियात्रा मात्रै हो, जहाँ लेखक आफूले यात्रा नगरेसम्म, सम्बन्धित ठाउँमा नपुगेसम्म त्यो कृति जन्मिँदैन। कोठैमा बसेर टेबलमा लेखेर त नियात्रा कृति जन्मिने होइन। यद्यपि फर्केर आएर हामी लेख्ने त घरैमा हो अथवा सम्बन्धित ठाउँमा हो, तर अन्य कृतिहरू सबै कल्पनामा आधारित हुन्छ। यथार्थको झलक मात्रै, छनक मात्रै दिने हो, कल्पनामा आधारित हुन्छन्। तर नियात्रा यस्तो विधा हो जो यथार्थ रूपमा लेखक चलायमान हुनैपर्छ, गतिशील हुनैपर्छ, कहीँ पुगेकै हुनुपर्छ, उसले यात्रा गरेकै हुनुपर्छ। यात्रै नगरिकन नियात्रा लेखिँदैन। भनेपछि वास्तविक र यथार्थमा आधारित कृति चाहिँ नियात्रा हो भन्ने लाग्छ। यस पक्षमा प्रदीप सापकोटाजीको आगमन र उहाँको क्रियाशीलता, दुई दुईवटा यस पक्षका सन्तानको यो सार्वजनिक यात्रा महत्त्वपूर्ण बन्दै आएको छ। यसका निमित्त म उहाँलाई पुनः पनि बधाई ज्ञापन गर्छु। र उहाँसँगको मेरो औपचारिक परिचय भनेको आजभन्दा केही 4-5 वर्ष भयो होला, पनौतीमा भव्य काव्य महोत्सव गरिएको थियो नगरपालिकाको तर्फबाट। त्यही सन्दर्भदेखि यताका चरणमा बेला मौका भेटघाट भइरहेका छन्। अब उहाँका विशेषताका कुरा अघि पनि गरिए, शालीन हुन्छ, व्यक्तित्व सम्झन लायक छ, स्मरणीय छ, स्नेहशील हुनुहुन्छ। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हामी लेखकहरूका लागि सृजनशीलता नै हो। जति हामीले सिर्जना गर्न सक्यौँ, निरन्तरता दियौँ र सबैका लागि स्मरणीय सिर्जना गर्न सक्यौँ भने हाम्रो पनि अस्तित्व कायम रहन्छ। त्यसतर्फ उहाँको लेखनी पनि अग्रसर बनिरहोस्, म त्यो कामना गर्छु। अर्को कुरो यो यस्ता मञ्चमा बोल्दा अथवा कृतिहरूको समीक्षा समालोचना गर्दा सुन्ने गरिन्छ, यस्तो हुनुपर्थ्यो, यस्तो भयो।
थोरै दुई तिनवटा चारवटा सुसेली सुन्नुपर्छ कि भन्ने लाग्यो। यो यस कारण पनि मैले यो लिएँ कि हामीले सुनकोशी वाङ्मय प्रतिष्ठानले यो सुसेलीको बारेमा एउटा छुट्टै कार्यक्रम निकट भविष्यमा गर्दैछ र यो सुसेलीका प्रवर्धक, यो सुसेलीलाई निकै माथि लान्छु भनेर आउने हाम्रा आदरणीय व्यक्तित्व उहाँलाई सम्झेपछि कृष्णप्रसाद पराजुलीलाई म झ्वासो सम्झिन्छु। उहाँ पनि भमरकोटे, दुर्गा आदरणीय दाजु दुर्गा भमरकोटे दाजुलाई आफ्ना केही चारवटा जति सुसेलीहरू सुनाइदिनु होला। यो सुसेलीको बारेमा अहिले सुन्नु मात्रै हुन्छ, सुसेली के हो भन्ने कुरा हामी अर्को कार्यक्रममा तपाईँले भन्नुहुनेछ।
आउनु पर्ला भन्ने लागेको थिएन, तैपनि अहिले तत्कालै चारवटा मात्र भन्नु हुनाले अब समय अलिकति पाइयो भाषण गर्ने क्रममा छवटा भएछ। अब मौका पाएपछि त्यो पनि ठोकिहालौँ। र मैले यतापट्टि र उतापट्टि दुवैतर्फ बस्नेहरूलाई सम्बोधन आइजन भनेर के भन्छु भने, मेरो नमन हजुर मेरो नमन, जन्मभूमि जननी स्वर्ग समान, जन्मभूमि जननी स्वर्ग समान। यात्राको लय हेर्नुहोस् यात्राको लय, सापकोटा प्रदीप लेख्छन् निर्भय, सापकोटा प्रदीप लेख्छन् निर्भय। शुभकामना बाबु शुभकामना, तिम्रो यात्रा लयको मेरो आँगना, तिम्रो यात्रा लयको हाम्रो आँगना। धन्यवाद छ हेर्नुहोस् धन्यवाद छ, सुनकोशी बाङ्मय तिम्रो साथ छ, सुनकोशी बाङ्मय तिम्रो साथ छ। अब एक दुईवटा सुसेली चाहिँ अहिलेको हालको परिस्थिति देशको लागि लिएर मैले लेखेको छु, त्यो पनि सुनिदिनुहोस्, अब मौका परिहाल्यो। पोल्छ भतभती मलाई पोल्छ भतभती, देशको यो हालत हुन्छ छटपटी, देशको यो हालत हुन्छ छटपटी। गणतन्त्रमा हेर्नुहोस् गणतन्त्रमा, राजा हुन्छन् जनता साँचो अर्थमा, राजा हुन्छन् जनता साँचो अर्थमा। भन्नुहोस् अतिथि हजुर भन्नुहोस् अतिथि, किन हाम्रो देशमा सधैँ व्यथिति, किन हाम्रो देशमा सधैँ व्यथिति। अन्तमा गर सामना हजुर गर सामना, बधाई छ प्रदीप शुभकामना, बधाई छ प्रदीप शुभकामना, बधाई छ प्रदीप शुभकामना। हस्त छवि रमण सर लगायत सुनकोशी बाङ्मय प्रति।
सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्व र उपस्थित सबै विशिष्ट स्रष्टाज्यूहरू, सबैमा मेरो हार्दिक अभिवादन छ। सबैभन्दा पहिला यात्राको लय नियात्रा कृतिको लागि म फेरि एकपटक बधाई दिन चाहन्छु। यो प्रकाशन भएको, लोकार्पित भएको लामो समय भइसकेको छ। अहिले फेरि एकपटक यो अन्तर्क्रिया हुनुको अर्थ दोस्रो संस्करणको सङ्घारमा आइपुगेको छ भन्ने मैले अर्थ बुझेको छु। त्यस हिसाबले म फेरि बधाई पनि शुभकामना पनि। यात्राको बारेमा लेखिरहने मात्रै नभइकन यात्राकैमा सीमित रहेर अध्ययन अनुसन्धान गरिरहनुहुने जय छाङछाजी यहीँ हुनुहुन्छ। नियात्राको पुरस्कार राख्नुहुने पवन आलोक यहीँ हुनुहुन्छ, पवन आलोक नियात्रा पुरस्कार। र लेखिरहनुहुने, नियात्रा लेखिरहनुहुने तपाईँहरू सबैजना साथी हुनुहुन्छ। यात्रा, नियात्रा, यात्रा संस्मरण, अझ सहयात्रा पनि छ, अझ यात्रा स्पर्श पनि भनेर अभियानहरू चलेका छन्। यसमाथि जति छलफल गरे पनि छलफल गरिरहन सकिन्छ। सबैको आफ्नो तर्क छ, प्रमाण छ। त्यति भन्दा भन्दै पनि हिजो यात्रा मात्रै भनेर लेख्ने, यात्रा संस्मरण मात्रै भनेर लेख्नेहरू पनि नबुझिकन पनि किन नियात्रा लेखिरहेका छन् त? नियात्रा भनेर पुस्तकमा नियात्रा सङ्ग्रह भनेर लेखिरहेका छन्। त्यसका पनि थुप्रै तर्कहरू छन्। हामी बालकृष्ण पोखरेल सरले न्वारन गरेको नाम डाक्टर तारानाथ शर्माको पुस्तक भएको कारणले मात्रै पनि होइन। यदि बालकृष्ण पोखरेल सरले 26 सालमा न्वारन गरेको नाम डाक्टर तारानाथ शर्मा जस्तो नेपाली यात्रा नियात्राका ठुलो व्यक्तित्व भएकै कारणले चल्नु पर्थ्यो भने त्यो 26 सालदेखिको लामो समयसम्म त्यो नियात्रा किन ओझेल पर्यो? अन्तर्क्रिया हो, विषय यसरी अगाडि बढाउन सकिन्छ। मलाई लाग्छ 50को दशकपछि खास गरी यात्रा साहित्यमा नयाँ पुस्ताहरू, राम्रा लेख्ने नयाँ पुस्ताका यात्राकारहरू अगाडि बढेपछि त्यो नियात्रा भन्ने शब्द फेरि पुनर्जीवित भएर अगाडि बढेको जस्तो मलाई लाग्छ। मान्छे अल्मलिएका थिए। 50को दशकमा मधुपर्कमा हामीले नियात्रा विशेषाङ्क निकाल्न लागेका थियौँ र त्यतिखेर डाक्टर तारानाथ शर्मा, बालकृष्ण पोखरेल, निर्मोही व्यास सरहरूसँग हामीले पटक पटक अन्तर्क्रिया गरेका थियौँ। त्यसबाट मात्रै नभइकन पाठकमा नियात्रा लेख्नेले यात्रा संस्मरण भनेर लेख्थे, यात्रा सपाट विवरण मात्र लेख्नेले पनि नियात्रा लेख्थे। तर लेखनको भत्तै सङ्ख्या बढ्यो, यो अत्यन्त लोकप्रिय भयो। लेख्नै नजान्नेहरूले पनि लेख्न थाले यात्रा। यात्राका वो फुटकर रचनाहरू भटाभट बढ्न थाल्यो, सङ्ग्रहको रूपमा भटाभट आउन थाल्यो। नपढ्नेहरू, यात्रा साहित्यमा रुचि नराख्नेहरूले पनि यात्रा लेख्न थालेको कारणले, यात्राको सङ्ख्या बढ्न थालेको कारणले यात्रा विधा लोकप्रिय भयो। तर के सबै लेखिएका यात्राहरू यात्रा संस्मरण हुन्, नियात्रा हुन्? यात्रा नगर्ने को हुन्छ संसारमा? प्रत्येक मानिस आमाको गर्भदेखि जीवनभर यात्रा गर्छ र एक ठाउँमा गएर बिसाइन्छ।